दिनसम्म यसरी चलाउन मिल्छ त? मिल्दैन नि।
आज झिकेर जस्तो आज ल्याएको भन्ने अलग कुरा हो।
यस्तै गाडीले तपाईँले चाहिँ त्यहाँको कसै छुवाएर भाग्यो, वान टेस्ट नम्बर थिएन, अनि त्यस पछाडि तपाईँले केही यसो चोटपटक लाग्यो भने कहाँबाट पाउनु उपचार त अब, होइन?
कहिले?
त्यो चाहिँ हो, अलिक जानकारी भएन हामीलाई। अब यातायातले दिएपछि हामी होला जस्तो लाग्यो। खासै सुरुमा पनि केही भनेन, अलिक जानकारी नभएको पनि हो।
कहाँबाट निकाल्नु पऱ्यो? दमकबाटै?
उर्लाबारीको सोरुम हो, तर दमकमै काम गर्छ।
यसो चाहिँ कुदाउनु हुँदैन। यसले चाहिँ तपाईँको अहिले वान टेस्ट गाडी यसरी होइन, नम्बर प्लेट बिनाको कुदाउनु हुँदैन। त्यस्तै नम्बर प्लेट बिनाको गाडी, नम्बर नबुझ्ने गाडीले इनकेस दुर्घटना गराएर तपाईँले भागो भने अनि त्यसबाट तपाईँको उपचार कसरी अब पाउने त कानुनी उपचार?
कतिवटा चाहिँ मेरो आइडीमा
गाडीको नम्बर पनि थाहा भएन, नम्बरै थिएन, भागिगयो हजुर भन्छन्, हामी पनि भगवान् होइन, हो कि होइन? त्यतिखेर गाह्रो हुन्छ। त्यो भएर चाहिँ अहिले नम्बर यो लेख्नु पर्छ है। लाइसेन्स छ?
लाइसेन्स राखिदिएको नम्बर लेखेर लगाउनु पर्छ।
ल नम्बर चाहिँ लेखाउनु, त्यहाँ उसमा भएको नम्बर छ नि एउटा डकुमेन्ट,
त्यो छैन नम्बर,
यो नम्बर चाहिँ लेखाउनु ल, ऊ भनिसक्नु भयो है।
यहाँ छैन। तपाईँले दिएको र दिएको मधेस प्रदेश 03 044 प 4170 भनेको नम्बर छ।
यो नम्बर चाहिँ लेखाउनु है ल।
एकचोटि सोरुमसँग पनि तपाईँले सल्लाह गर्नु है।
यो थाहा नभएर त लेखाइहाल्थेँ नत्र म त यातायातले दिएपछि लेख्ने होला भन्ने जस्तो लाग्यो।
नम्बर तपाईँको यताको नम्बर आएको छ कि यो अब मधेस प्रदेशकै हो?
म त यातायातले दिएपछि राख्ने होला जस्तो लाग्यो, नत्र राख्दा
यो बुझ्नु एकचोटि क्या।
होइन, त्यो चाहिँ लेखाइहाल्नु। यस्तो क्या, यातायातले दिएको ठाउँमा ठिकै छ, छैन भने त यो नम्बर अहिले तत्काल यो नम्बर हो नि त, फेरि यता चेन्ज हुन्छन्, कहाँ नामसारी हुन्छन्, चेन्ज भएको नम्बर त लेखाउनै पर्छ कि, तर तत्काल यो नम्बर चाहिँ लेखाउनु पर्यो क्या है। यसको आजैमा लेखाएर आइहाल्नु है।
लाइसेन्स
लाइसेन्स हुन्छ सर, मैले लेखाएर आएको भन्नु
दमक अफिसमा
है।
अहिले भर्खरै सुरक्षाको लागि चेकिङ राम्रो भइरहेको छ र चेकिङको क्रममा छौँ हामी यतिखेर। यतिखेर पूर्व पश्चिम उत्तर दक्षिणबाट आउने गाडीहरूलाई चाहिँ कडा चेकिङ भएको छ र कडा चेकिङ भएपछि यहाँनिर
बाहिरको जानलाई
ए हेर्नु त, नम्बर छँदै छैन त्यो। एउटा नम्बरले कति फरक पर्छ,
छैन।
एउटा नम्बरले कति फरक पर्छ। एउटा नम्बर बुझिएन भने पत्तै लाग्दैन गाडी, हो कि होइन? त्यो भएर नम्बर एक अनिवार्य है। नम्बर बिनाको तपाईँले त्यसरी छोड्न सकिँदैन, यो नम्बर लेखाउनु पर्यो अब। अनि त्यस पछाडि के छ कुरो हेरौँला है। ल अगाडि पनि त्यस्तै रहेछ, पछाडि पनि त्यस्तै रहेछ।
बाहिर जाने मिलिरहेको
बाहिर जानु मिल्दैन, यो यी गर्ने हो नि त, नम्बर यी लेखाउनु नि त, अरू कुरो त त्यता गर्ने। अहिले त यस्तो कुरो आयो नि त, यो त लेख्छ नि, जता पनि लेखिहाल्छ, त्यो लेखाएर भन्नु है।
यतिखेर भने गौरादह एरियामा निकै नै टाइट चेकिङ भइरहेको छ। पछिल्लो समय सुरक्षाको निम्ति पनि यतिखेर टाइट चेकिङ भइरहेको छ, हामी देख्न सक्छौँ यतिखेर। र यहाँनिर तीव्र गतिमा सवारी साधन चलाउनेहरूलाई पनि चेकिङ भइरहेको छ र सिटी सवारी समेतलाई पनि चेकिङ भइरहेको छ, हामी देख्न सक्छौँ। यतिखेर यहाँ पूर्व पश्चिमबाट आउने गाडीहरूलाई निकै चेकिङ टाइट गर्नुभएको छ, हामी देख्न सक्छौँ। दर्शकवृन्द, तपाईँहरू पनि यात्रामा हुनुहुन्छ भने सबैभन्दा पहिले आफ्नो गाडी कस्तो छ, आफ्नो प्लेट नम्बर सही छ छैन, ती कुराहरू सबै कुरा जानेर मात्रै तपाईँहरू यात्रामा निस्किनु होला, किनकि सेफ्टी नै तपाईँहरूको आफ्नो सेफ्टी हो। र यतिखेर यहाँनिर चेक निकै टाइट भइरहेको छ, हामी देख्न सक्छौँ। र हामी यतिखेर
हजुरले हाल्दा भएन सर, हाल्नु भयो त।
यसरी हाल्न मिल्यो त यो के छ?
हाल्नु भएन।
जे हो त्यस्तै छोडिदिनु पर्यो नि कम्पनीबाट त
कसको गाडी हो
मेरो
त्यस्तै हेर्दा।
यो? अनि कसले हालेको? हजुरले हालेको?
यो भर्खरै लिएको सर मैले।
यो कन्डिसनमा लिनुभएको? जे जे छ ग्लासहरू भयो, हरेक कुरा भए, यो हजुरले चाहिँ चेन्ज गर्नु पऱ्यो यसलाई है। कुरा बुझ्नुभयो? यो अनि
अहिले त लाइट हाल्नु भएको छ।
हेर्नु फेरि यो लाइट आएको पछाडि जम्मा गर्न पाएँ त।
हजुरको के छ डकुमेन्टहरू अहिले बोक्नु भएको?
लाइसेन्स त सर मेरो कतार र दुबईको मात्रै छ हौ। भर्खर अब यहाँको निकाल्नु लाग्छ।
नेपालको लाइसेन्स त्यो बिलबुक कहाँ छ हजुरको? यहाँ फोटोमा मात्र भर भएन, कहाँ नजिकै हो घर?
घरमा छु, बाह्र घर यहीँ हो।
कोही बोलाउनु न कसैलाई लिएर, डकुमेन्ट लिएर बोलाउनु, एउटा कारबाही गर्नुपर्छ।
अब घरमा गाडी छैन,
कहाँ छ हजुरको बिल?
घरमा छु सर।
लिएर आउनु जान्छ है। हजुरले बिल लिएर आउनुहोस्। अब हजुरलाई चाहिँ यो कोअर्डिनेसन गर्नुपर्छ हजुरको गाडीको होइन।
त्यो हालेर
यो तपाईँको
साउन्ड आओस् भनेर हाल्नु मात्रै हो।
के चेन्ज गर्नुपर्छ?
यस्तो हेर्नु त पाइँदैन भन्ने पनि थाहा छ तपाईँलाई।
यतिखेर सवारी साधनहरू निकै टाइट चेकिङ भइरहेको छ र सवारी साधनहरू चाहिँ निकै टाइट चेक भइरहेको छ र सवारी साधनमा चाहिँ नयाँ मोडल नयाँ माइकहरू राखेर चाहिँ जो आवाजलाई परिवर्तन गर्नको निमित्त राखेका साइलेन्सर पाइपहरूलाई पनि चेकिङ भइरहेको छ। कति कुरा निकाल्ने कुराहरू भइरहेको छ, हामी देखाइरहेको छौँ यहाँनिर।
हेर्नुहोस् त, हेलमेट चाहिँ अनि यहाँ लेगाडमा झुन्डाएर पछि दुर्घटना भएपछि के हुन्छ भन्नु त? कहाँबाट आउनुभएको हजुर?
म यहीँ दमकबाट यहीँ हो, पाँडाजुङ्गी घर, प्रणामी मन्दिरबाट आएको कि यहाँ।
पाडाजुङ्गी त यता हो त, अब यता त गौरा हो।
त्यो यता तल हो घर।
अन्त डकुमेन्ट देखाइदिनुहोस् ल,
ल
डकुमेन्ट देखाइयो नि।
यहाँ आउनुहोस् त।
अब बिल त
पनि ल्याइदिन्छु।
पनि उहाँलाई मगाउनु फोन गरेर डकुमेन्ट ल्याइदिनुहोस्, कारबाही गरेर त्यो भन्नुभएको छ भन्नु त।
हजुर
तपाईँहरू अनि यसरी लापरवाही गरेर हुन्छ त भन्नु त, पछि समस्या कसलाई आउने? हेलमेट चाहिँ लेगाडमा झुन्डाएपछि समस्या त आफैलाई आउने, दुर्घटनाको असर त आफैलाई आउने।
हो।
डकुमेन्ट
भयो नि त हजुर, भयो त भन्नुहोस् त। तपाईँ सेफ्टी हुनुहुन्छ, हजुरले लाइसेन्स नबनाइ हजुरले सवारी चलाउँदाखेरि हजुरको लागि सेफ्टी महसुस हुन्छ भन्नुहोस् त। यसरी यो खुट्टा राख्ने ठाउँमा चाहिँ यसरी बोरा राख्नुभएको छ, हो कि होइन? हजुरले अचानक खुट्टा राख्नु पर्दाखेरि हजुरले राख्न सक्नुहुन्छ भन्नुहोस् त। यसरी लगाइदिनुहोस्, हजुरले डकुमेन्ट भएको के के छ मगाइदिनुहोस् है। लगाइदिनु हजुर, यहाँ लगाइदिनुहोस्, आउनुहोस् न, नआसी आउनुहोस् न हजुर, आउनुहोस् आउनुहोस् आउनुहोस्, यसरी लगाइदिनुहोस्, आउनुहोस्। हामीले तपाईँहरूकै लागि भनेको सेफ्टीलाई भनेको जहिले पनि आफूले आफूले तपाईँको, हामीले तपाईँलाई अहिले छोडिदिउँला, हजुरसँग लाइसेन्स छैन हामीले छोडिदिउँला, तर कुनै बेला तपाईँको अपरझोप दुर्घटना भएको बेला तपाईँको लाइसेन्समा हजुर सेफ्टी हुनुहुन्छ, त्यो बेला त हजुरलाई कानुनले बचाउँदैन त। आज मैले हजुरलाई बचाएँ पनि, हो कि होइन? हो नि। त्यही भएर हामी भनेको हजुरको लागि खटेको हो है। हजुरले एकचोटि लाइसेन्स छैन भने बिलबुक के के छ डकुमेन्ट एकचोटि हामीलाई हजुरले ओरिजिनल राखिदिनुहोस् है। ल त यहाँ पुग्नु भएको छैन, एकचोटि हजुरलाई मोबाइल त होला, घरमा कन्ट्याक्ट गरेर मगाइदिनुहोस् है।
केही छैन, मेरो भर्खर लिएको हो कि।
हजुर
होइन, यस्तो हो नि, कागजपत्र किन्दाखेरि त केही न केही दिएको होला नि त यो सवारी साधनको लागि।
होइन हजुर, अस्ति भर्खर लिएको हो यो, केही पनि छैन मसँग।
अनि कसरी पाउनुभयो त नि?
त्यसो गर्नुहोस् न, हुन्छ हजुरले साइड लगाइदिनुहोस्। यसको तपाईँको बिलबुक आएको होला, हो कि होइन? बिलबुक नआए तपाईँ त्यो
गाडी त दिँदैन होला।
पेपर दिएको होला, तपाईँ नयाँ किन्नु भएको रहेछ होइन।
केही पनि आएको, केही पनि छैन।
तपाईँको एकचोटि साइड लगाइदिनुहोस्, हजुरले मगाइदिनुहोस् ल है त।
कम्पनीले फोन गर्नु तपाईँले, अनि सजिलो हुन्छ त्यसो गर्दाखेरि।
गाउँबाट
कहाँबाट त्यसो
के दमकै रहेछ, सबै छ देखाएँ सर लिएर आएको त्यही हो।
लाइसेन्स
उसमा गएको थिएँ सेन्टरमा
नामहरू।
मालामाल।
यतिखेर भने चेकिङ निकै टाइट भएको छ, हामी देख्न सक्छौँ। र चेकिङ टाइट भएसँगै यतिखेर
हजुरले अलिकति
तीव्र गतिमा गाडी सवारी साधन चलाउनेहरूलाई यतिखेर तीव्र चेक भइरहेको छ, हामी देख्न सक्छौँ। र चेकिङ भइरहेको छ र चेकिङ एकदम टाइट गरिराख्नु भएको छ, हामी देख्न सक्छौँ हजुर। र तपाईँ हामी देख्न सक्छौँ चेकिङ तीव्र रूपमा गरिराख्नु भएको छ, एम्बुलेन्स गाडीहरूलाई छोडेको छ, हामी देख्न सक्छौँ। र चेकिङ एकदम टाइट गरेको छ, यो न्युजको लागि हो। चेकिङ एकदम टाइट भइरहेको छ। यतिखेर चाहिँ हामी एम्बुलेन्सहरूलाई चाहिँ छोडिरहेको छ, हामी देख्न सक्छौँ। चेकिङ पछाडि गाडीहरू छोड्ने क्रम जारी रहेको छ। हामी आफ्नो लागि हो विशेष गरेर चाहिँ विशेष गरेर आफ्नो लागि हो र चेकिङ तीव्र रूपले भइरहँदाखेरि चाहिँ यो चेकिङ चाहिँ आफ्नो लागि भनेर सम्झिनु पर्यो। यहाँनिर कुनै पनि गाडीले छोडेको छैन, सिटी सफारीदेखि लिएर हरेक गाडीहरूलाई रोकिरहेको छ। अब यताबाट गाडी आइरहेको छ, यसरी चेकिरहेको छ, रोकिरहेको छ, हामी देख्न सक्छौँ। यसरी चाहिँ चेकिङ भइरहेको छ। यतिखेर हाम्रो ट्राफिक सरहरूले चाहिँ गाडीलाई एकदम टाइट पारेर रोकिराख्नु भएको छ र सिटी सफारीहरू आइरहेको छ। यो कागजपत्र देखाइराख्नु भएको छ, हामी हेर्न सक्छौँ एकदम चेकिङ टाइट भएको छ। र यो चेकिङ वास्तवमा हाम्रै लागि हो है भनेर सोध्नुपर्ने हुन्छ, किनकि आज धेरै दुर्घटना हुनुबाट बच्नु छ, दुर्घटना हुनुबाट जोगिनु छ। त्यसो भएको हुनाले पनि एकदम टाइट चेकिङ भइरहेको छ, हामी देख्न सक्छौँ यतिखेर। र चेकिङको सिलसिलामा हामी चाहिँ यतिखेर झापा जिल्लाको यो कमल गाउँपालिकाको यो ठ्याक्कै यो चाहिँ दैचोकको ठ्याक्कै छेउमा छौँ र दैचोकको आसपासबाट चाहिँ हामीले तपाईँलाई देखाइरहेको छौँ। यहाँ चाहिँ सेफ्टी बेल्ट नलगाएको भन्ने कुरा आएको छ। यो लापरवाही जो कोहीले पनि नगर्नुहोला। उहाँले अब सेफ्टी बेल्ट लाउनु भएको छैन, त्यो भएको हुनाले उहाँले सेफ्टी बेल्ट लगाइराख्नु भएको छ। र सेफ्टी बेल्ट त पछाडि बाँध्नु भएको रहेछ।
कतिजना सिट हो तपाईँको? दुईजनाको सिटमा तपाईँले यसरी तिनजना राख्नु मिल्दैन है। नानीहरूले त अप्ठ्यारो गर्छ, तपाईँलाई त्यो गियर लाउनलाई अप्ठ्यारो हुँदैन? हेर्नु त कसरी लाउनुहुन्छ, गियरकै छैन तपाईँहरूको त। यो अलिक तपाईँहरूले यसो नगर्नु है, दुर्घटना हुन्छ, तपाईँलाई अप्ठ्यारो हुन्छ। यत्रो यात्रु बोकेर हिँड्नु भएको छ, यत्रो यात्रुको भविष्यको सवाल हुन्छ है। तपाईँ सहचालक हुनुहुन्न, यो चाहिँ तपाईँहरूले एकदम लापरवाही नगर्नु होला है। यत्रो यात्रु बोक्ने गाडी है। फेरि
चेकिङ भइरहेको छ।
हजुर, म यहाँ आउँदैछु सडकमा। वाइफाईको पासवर्ड त हेर्नु।
यतिखेर चेकिङ तीव्र पार्नुभएको छ र हामी देख्न सक्छौँ यतिखेर चाहिँ यो चेकिङ
हेर्नु त, म लेखाउँछु भयो।
यो सुरुवात हो, हामीले गर्छौँ।
तपाईँ आफै आएर हेर्नु न, तपाईँलाई चित्त बुझ्छ त्यही हो नि। हेर्नु त
कि त यहाँ सुन्नु न, अब एकैचोटि
उयो भाइलाई बोला त
साथी
के छ बिल लाइसेन्स के छ
मिडियाबाजी नगरौँ न।
लाइसेन्स सरले लानुभयो,
लानुभयो भने तपाईँ यो लेखाएर आउनु होला, अनि पाउनुहुन्छ ल।
गाडी
लेखाएर ल्याउनु पर्ने।
कहाँ
कस्तो यसलाई लिएर गएको छु, एउटा ट्राफिकलाई यसलाई लिएर गएको छु भन्न चाहिँ पाउँछ अरूले?
के को भिडियो त?
के छ तपाईँहरूको हैसियत? मैले बोलेँ अब एउटा ट्राफिक सरकारलाई यसलाई मैले लिएर गएँ भन्नु भन्ने उहाँले मेरै अगाडि,
मेरो लाइसेन्स उहाँ लानुभयो क्या?
के भन्नुभयो रहेछ तपाईँले?
जस्तो उहाँले के भन्नु भने यसलाई लिएर गएँ म अरे,
एकछिन भनौँ।
होइन, आफन्त हुनसक्छ नि त।
यसलाई तपाईँहरू यसलाई होइन के, सरी ड्रेसमा आफन्त हुँदैन मित्र।
ल हेर, तपाईँले त्यस्तो भन्नु भएन नि त, आफन्त हुनसक्छ, घर हुनसक्छ।
मैले बोलेँ त, अब मैले बोलेँ मिडियामा बोलेँ।
दर्शकवृन्द नमस्कार। यतिखेर चाहिँ निकै सुरक्षाकर्मीहरूले निकै नै टाइट चेक भइरहेको छ।
यतिखेर चाहिँ हामी यो गौरादहको नजिकै दही चोकको आसपासमा छौँ र यतिखेर चाहिँ यहाँनिर सुरक्षा को लागि पनि निकै चेकचाक टाइट गरेको छ। यहाँनिर आवाज जवाज गर्ने पूर्व उत्तर दक्षिणको गाडीहरूलाई यसरी चेकिङ भइरहेको छ र कागजपत्रहरू भने हेरिराख्नु भएको छ। र तपाईँहरू पनि यात्रा गर्दै हुनुहुन्छ भने सुरक्षित यात्रा गर्नुहोस्। र आजको चेकिङ चाहिँ यस्तो रहेको छ र हामी यतिखेर मूल सडकमा छौँ र कागजपत्रहरूको चेकिङ भइरहेको छ। र यहाँनिर नयाँ गाडी चाहिँ चेकिङ भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। र हामी पक्कै पनि यात्रामा निस्किएपछि केही न केही समस्या हुन्छ नै र दुर्घटनाबाट बच्नको निमित्त पनि यसरी चाहिँ चेकिङ हुने गरेको छ र हामी देख्न सक्छौँ। हामी यतिखेर चाहिँ हामी गौरादह आसपासमा छौँ र हामी चेकिङको निरन्तर अपडेटमा छौँ र उहाँले भनिराख्नु छ चेकिङ एकदम टाइट रहेको छ। उहाँहरू चेकिङको अपडेटमा रहिराख्नु भएको छ, देख्न सक्नुहुन्छ गाडी चेकिङ रहेको छ।
नयाँ गाडी हो, अमुक
त्यसलाई हजुरलाई यो लेखाउनु हामीले पठाइदिउँ कि लेखेर भन्नु, तपाईँको लाइसेन्स पनि छ, यो बिलको तपाईँलाई सोरुमले दिएको कार्ड पनि छ। तर हजुरको यसमा एउटा गल्ती के भयो भने हजुरले सुन मैले लेखाउनु पऱ्यो क्या, गाडी हिँडिसकेपछि हो कि होइन?
यो चाहिँ कहिले आउने भयो?
अब भोलि हजुरले हरायो भने हामीलाई हजुरले के आधारमा कम्प्लेन गर्नुहुन्छ भन्नुहोस् त। हजुरले कम्प्लेन गर्नुको लागि त हजुरको एउटा आधार चाहियो होइन? अब हजुरले नै ज्ञान दिएपछि त हजुरले चलाइसकेपछि त्यो हेल्प भएन हो कि सर भन्नुहोस् त हजुरले।
गर्नु त के पर्ने, हामीलाई केही पनि भनेन। अब पास हुँदाखेरि बोलाउँछौँ भने हामीलाई थाहा भएन नि त, आइडिया हुँदैन के गर्नुपर्छ कि नम्बरले चल्छ होला भन्ने भयो।
तपाईँले बुझ्नु पऱ्यो सोरुममा नम्बर आइसक्यो हुन्छ।
तपाईँको नम्बर आइसकेको छ नि, नम्बर तपाईँको आइसकेको छ नि त। तपाईँले त नम्बर लेखेर दिएको छ, तपाईँले नम्बरै हाल्नु भएको छैन। तपाईँको नम्बर दिएको छ।
तपाईँलाई नै राम्रो तपाईँले गर्ने हो क्या, नम्बर तपाईँको बारेमा भयो भने
मधेस प्रदेश /3 044 प 4170 हजुरको त्यहाँ हजुर दिएको छ नि त नम्बर। अब हजुरले किन केयरलेस गर्नुभयो नि त? त्यो हालेर आउनुहोस् पहिला गएर।
हामीलाई पनि परैबाट हेर्न सजिलो। भोलि दुर्घटना हुँदाखेरि तपाईँको कुनै सिसी क्यामेराले तपाईँलाई क्याच गर्दाखेरि, नम्बर क्याच गरेर हेर्न सजिलो, हराउँदाखेरि सजिलो,
हजुरको नम्बर आइसकेको छ ल हेर्नु है, ल लिनुहोस् त्यो हालेर आउनु।
पत्ता लगाउनलाई हरेक चिज।
त्यो के यो के गर्नु यो राखेर मलाई लेखेर आउनु भन्नु।
जानकारी पाइएन भनौँ न।
सर
हजुरलाई हामी
तपाईँ त्यो लेखेर आउनु न, दमकले त्यो लेखिदिन्छ।
त्यो नम्बर चाहिँ
नम्बर आइसकेको छ,
लाउनु होला है।
हजुरले लेखेर आउने अनि त्यसपछि हजुरले आफ्नो लानु है।
दर्शकवृन्द नमस्कार। यतिखेर चाहिँ हामी दमक नगरपालिका वार्ड नम्बर 2 मा छौँ र यता माथि भने आम्दा हो र यता भने यहाँदेखि उता चाहिँ भ्यू टावर साथै उल्लाबारी जोडिने बाटो हो र यतापट्टि चाहिँ दमक चोक जाने बाटो हो र यहाँनिर चाहिँ उहाँहरू भागिराख्नु भएको छ र भाग्ने क्रम जारी भएको छ, हामी देखिरहेको छौँ र यतिखेर यहाँ अपडेट दिइरहेको छौँ। हामी तपाईँलाई निरन्तर देखाइरहेको छौँ कि आज यहाँको अपडेट तपाईँलाई लागेको जिज्ञासा अवश्य कमेन्ट बक्समा लेख्नुहोला। यतिखेर सुरक्षाकर्मीहरूले निकै नै टाइट चेकिङ गरिराख्नु भएको छ, हामी देख्न सक्छौँ। र यो आफ्नो लागि हो, किनकि चेकिङ हुनु स्वाभाविकैलाई चेकिङ हुनु अति नै राम्रो कुरा हो, किनकि आफ्नो स्वास्थ्यको लागि हो। र यहाँनिर चाहिँ कडा चेकिङ भएको छ, उहाँ चाहिँ भाग्ने क्रममा समाउनु भएको छ र
बिल बुक ल्याउनु न त, यो लिनु परेको ल्याउनु, यो कहाँ लाइसेन्स
ऋण त यहाँ मेरो फोनमा छ।
राख्नु सर, राख्नु, स्कुटर राख्नु।
होइन। यसो गर्नु न, तपाईँको छैन अर्को बिल बुक?
हजुर।
बिल बुक छैन कागजपत्र अर्को गाडीको?
छैन, लाइसेन्स राखेको त्यो हो, त्यो राख्नु।
होइन, यो राख्ने कुरै भएन क्या तपाईँहरूलाई, हामी कारवाही गर्ने हो नि त।
कहाँ ब्लू छ राम्रो अहिले?
छैन, घरमा छ, घरमा।
त्यसो भए गाडी नि उ गरेर भोलि नै आउनु है, यो लानु होला नि, गाडी लिन भोलि आउनु होला ल।
हुन्छ, राख्नु। हुन्छ हुन्छ हुन्छ।
अहिले कुदाउनु पनि तपाईँहरूलाई असहजै हुन्छ, खाएपछि कुदाउनु पनि हुँदैन है, त्यति चाहिँ सहयोग गर्नु होला है।
हामी यतिखेर खरखरे आम्दाको थोरै दक्षिणी भागमा छौँ र यहाँनिर निकै कडाइका साथ चेकिङ भइरहेको छ, हामी देख्न सक्छौँ। र यतिखेर रात्रिकालमा जो कहिले पनि नेपाल प्रहरी, ट्राफिक प्रहरी बलहरूले चाहिँ रोकिराख्नु भएको छ। कुनै पनि व्यक्तिले मापसे गरेर सवारी साधन चलाउँदै हुनुहुन्छ भने तपाईँहरू पनि सतर्कता रहनुहोला। यतिखेर देशकै विभिन्न ठाउँमा चाहिँ ट्राफिकहरू निकै नै टाइट चेकिङ भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। निकै नै कडाइका साथ चेकिङ भइरहेको छ, हामी देख्न सक्छौँ। र यतिखेर यहाँ गाडी आइरहेको छ, मालवाहक गाडी, सानो गाडी, र उहाँ पनि चेकिङमा पर्नुभएको छ। यता बाइक आइरहेको छ, बाइक पनि चेकिङमा परिरहेको छ, हामी देख्न सक्छौँ। र यहाँनिर विभिन्न चेकिङहरू भइरहेछ, मापसे चेकिङ भएको छ, हामी देख्न सक्छौँ यहाँनिर। र यतिखेर हामी चेकिङको घेरामा छौँ, हामी देख्न सक्छौँ।
यही साथी सामान झारिरहेको नि गाडीमा।
मापसे चेकिङ निकै कडाका साथ भइरहेको छ, हामी देख्न सक्छौँ। यतिखेर हामी देख्न सक्छौँ यतिखेर दमक नगरपालिका वार्ड नम्बर 2 खरखरे आम्दाको आसपासमा निकै कडाका साथ चेकिङ भइरहेको छ। र तपाईँहरू पनि सवारी साधनहरू प्रयोग गर्नुहुन्छ, चलाउनुहुन्छ भने चाहिँ तपाईँहरूले पनि मापसे नगरिदिनु होला र अनिवार्य आफूले लाग्ने सेफ्टीहरू चाहिँ प्रयोग गरिदिनु होला। सेफ्टी प्रयोग गर्नुभयो भने तपाईँहरूलाई पक्कै पनि राम्रो हुनेछ। यहाँ ठुल्ठुलो आवाजको गाडीहरू आयो भने पनि उहाँले च्याप च्याप समाइराख्नु भएको छ, हामी देख्न सक्छौँ। निकै कडाइका साथ चेकिङ भइरहेको छ। आज हामी यहाँको निरन्तर अपडेट दिइरहेको छौँ। यो रात्रिकालमा पनि मापसे चेकिङ भइरहेको छ र मापसे चेकिङ सँगसँगै यहाँनिर ठुल्ठुलो आवाज भएको कुराहरू चाहिँ अगाडि बढिराख्नु भएको छ।
ठिक छ, लाइसेन्स दिनु पनि हेर्नु न
यहाँ गरिदिनुहोस्।
है।
के छ कागज
लाइसेन्स मगाउनु पर्छ एकछिन ल।
फेरि मगाउनु ल।
फेरि गर्नु त
हजुर ल, यो साइडमा रोक्छु ल म।
पऱ्यो नि, अफ गर्नु न, यो चाबी अफ गर्नु न। हेलो,
के त हुन्छ
खै लुकिङ ग्लासहरू केही छैन त गाडीको।
तपाईँको त नि साउन्ड पनि
त्यही हो, एडजस्ट के हो।
हजुर हजुर, अलिकति अगाडि।
हामी देख्न सक्छौँ यतिखेर भने निकै कडाइका साथ चेकिङ भइरहेको छ। यतिखेर देशको विभिन्न विभागमा चाहिँ यसरी नै कडाइका साथ चेकिङ भइरहेको छ र यहाँनिर नेपाल प्रहरी, नेपाल ट्राफिक बल संयुक्त टोली मिलेर चाहिँ यहाँ चेकिङ भइरहेको छ। र रात्रिकालमा निकै कडाइका साथ चेकिङ भइरहेको छ र तपाईँहरू पनि मापसे गरेर सवारी साधन चलाउँदै हुनुहुन्छ भने होसियार रहनुहोला।
म लाइसेन्स मगाउँछु ल।
हजुरलाई यो त कारबाही चाहिँ हुन्छ ल।
के को?
लुकिङ ग्लास तपाईँले फालेर हिँड्नु भएको छ, लुकिङ ग्लास है।
ए आज यो फुस्किएको थियो कि, अनि योसँग यो पनि बनाउनु दिनु हालेको थिएँ क्या।
ठिक छ, तपाईँको यहाँको तपाईँको के अरे यो समाउने ग्रिप खुस्कियो, तर लुकिङ ग्लास खुस्किएको होइन, तपाईँ आफै निकाल्नु भएको स्पष्ट थाहा हुन्छ हेर्दाखेरि है।
त्यसो भए मगाइहालेँ ल।
त्यही भएर हजुरलाई कारबाही हुन्छ ल।
र कडाइका साथ चेकिङ भइरहेको छ, हामी देख्न सक्छौँ। यतिखेर दमकको विभिन्न ठाउँमा चाहिँ चेकिङ रात्रिकालमा चेकिङ भइरहेको छ र यतिखेर भने मापसे चेकिङ भइरहेको छ, हामी देख्न सक्छौँ। भाग्ने क्रम जारी छ। भाग्दै गर्दाखेरि एक्सिडेन्ट पनि हुन सक्ने हुन्छ यहाँ, किनभने चार बाटोमा पनि ठ्याक्कै चौबाटोमा बसिरहेको छौँ र कति मान्छे चाहिँ डराएर पनि भागेको अवस्था छ यहाँनिर, हामी देख्न सक्छौँ। र यतिखेर यो
लाइसेन्स पनि बोक्नु भएको छ,
छैन सर, दिनबाट लाइसेन्स र नागरिक।
छ नि।
हामी देख्न सक्छौँ यतिखेर यो दमकको चौबाटोको मूल भागबाट हामी देखाइरहेको छौँ तपाईँहरूलाई। हामी यतिखेर देख्न सक्छौँ कि यो चौबाटोबाट चाहिँ निकै कडाइका साथ चेकिङ भइरहेको छ। अब यहाँ कहाँ कहाँदेखि चेकिङ हुँदैछ त भन्ने कुराहरू चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ। अगाडि यहाँ देख्न सक्नुहुन्छ, अगाडि ट्राफिक चेकिङ हुँदैछ भनेर अग्रिम बोर्ड पनि राखिएको छ र यतापट्टि पनि बस्नुभएको छ उहाँहरू सरहरू, र यतापट्टि र यतापट्टि यो जुन चार बाटोलाई लक्षित गरेर चाहिँ आज यहाँ चेकिङ भएको छ। रात्रिकालमा निकै नै मादक पदार्थ सेवन गरेर सवारी साधन कुदाएको जुन गुनासो र अलिकति पछिल्लो समय चाहिँ झापामा निकै नै दर्शकवृन्द, यतिखेर भने हामी निरन्तर तपाईँलाई अपडेट दिइरहेको छौँ। निकै कडाइका साथ यहाँनिर चेकिङ भइरहेको छ। यहाँ पूर्व पश्चिम जताबाट आए पनि मापसे चेक भइरहेको छ र निकै कडाइका साथ पनि चेकिङ भइरहेको छ भने फाइन पनि मारिराख्नु भएको छ यहाँनिर। र यतिखेर यहाँनिर कुनै पनि सवारी साधनहरूलाई चाहिँ बाँकी नराखेको, मतलब मापसे सबै चेक गरेको चेकिङ भइरहेको छ। यहाँ भर्खरै
सस्पेन्डमा जाँदा के हुन्छ भन्नुहुन्छ भने सस्पेन्डमा गइराखेको बेलामा तपाईँले ठुलो एक्सिडेन्ट पर्नुभयो भने तपाईँले इन्सुरेन्सहरू क्लेम गर्न पाउनुहुन्न है।
चेकिङ हुँदैछ, के छ? खानुभएको छैन? कहाँदेखि आउनु?
हजुरले यो बोकिदिन सुरक्षित। हजुरको नाम भन्नु त, तपाईँलाई म बुझाएर उहाँलाई एकदम एकदम सुरक्षित छ।
पुष्कर
पुष्कर
खोइ एकजना
ठेगाना भन्नु त,
दमकमा।
Phone number.
98 049।
हामी यतिखेर चेकिङमा छौँ। चेकिङ अपडेट भइरहेको छ। भाग्ने क्रम छ मान्छेहरू। र यो रात्रिकालमा पनि चेकिङ गर्नु र मापसे चेकिङ गर्नु एकदम राम्रो कुरा हो। र तपाईँलाई लागेको जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्नु होला। यतिखेर नेपालको विभिन्न ठाउँमा कडाइका साथ चेकिङ भइरहेको छ। यो आवाज, यो जानकारी तपाईँलाई मैले गराउन चाहन्छु र तपाईँहरू पनि सवारी साधन चलाउँदै हुनुहुन्छ भने प्लिज मापसे नगरिदिनु होला र आफ्नो सुरक्षाको लागि र आफ्नो जिम्मेवारी पुरा गरिदिनु होला। यसो भन्दै गर्दाखेरि तपाईँहरूले अब यहाँ सिटी सवारी हरेक चिजहरूमा चाहिँ टाइट चेकिङ भइरहेको छ, हामी देख्न सक्छौँ। यतिखेर सिटी सफारीले समेत यहाँनिर चेकिङ भइरहेको छ र यहाँ गाडी बिग्रेको तानिराख्नु भएको छ र यतिखेर हामी तपाईँहरूलाई देखाइरहेको छौँ र यतिखेर यहाँनिर मापसे चेकिङ भइरहेको छ।
क्लिप लगाइदिनु।
400 सिसीको गाडीमा लोडेर।
यतिखेर पनि हामी निरन्तर चेकिङमा छौँ। चेकिङको अपडेट तपाईँलाई दिइरहेको छौँ र चेकिङको अपडेट तपाईँहरूलाई देखाइरहँदाखेरि चाहिँ तपाईँलाई लागेको जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। र यतिखेर भने यहाँ पूर्व पश्चिम चारै दिशाबाट चाहिँ यहाँ चेकिङ भइरहेको छ। अब यताको दृश्य म तपाईँलाई देखाउन चाहन्छु र यतापट्टि पनि निकै नै चेकिङ कडा भएको छ, हामी देख्न सक्छौँ। र दर्शकवृन्द, यतिखेर भने झापा दमक नगरपालिका वार्ड नम्बर 2 खरखरे आम्दाको आसपासमा निकै कडाका साथ चेकिङ भइरहेको छ यो रात्रिकालमा। र यहाँ ट्राफिक देख्ने बित्तिकै कति मान्छेहरू चाहिँ भागिराख्नु भएको छ, हामी देख्न सक्छौँ। वास्तवमा आफूले गल्ती गर्ने, गल्ती गरेपछि भाग्ने काम चाहिँ नराम्रो हो, किनभने सिटी सफारीहरू पनि रात्रिकालमा निकै नै मापसे गरेर हिँडेको जनगुनासो आइसकेपछि निकै नै कडाइका साथ हामी यहाँ तपाईँहरूलाई देखाइरहेको छौँ। र तपाईँहरूले पनि यो गल्ती कहिले नगर्नुहोला, किनकि यो गल्ती गर्नुभयो भने तपाईँको ज्यान त जान्छ जान्छ, तपाईँको परिवारको पनि ठुलो जिम्मेवारीबाट पर हट्नुपर्ने हुन्छ, किनभने तपाईँको बालबच्चा छ, छोराछोरी छ, होइन? त्यसो हुनाले तपाईँहरूले पनि मापसे चाहिँ एकदम कम्ती गरिदिनु होला। र हामी यहाँ चेकिङ भइरहेको छ र चेकिङ भएको अवस्थामा चाहिँ हामी तपाईँलाई देखाइरहेको छौँ। र यहाँनिर गाडी रोक्ने काम भइरहेको छ र यतिखेर यहाँनिर विभिन्न ठाउँबाट आउने परपरैबाट भागी पनि रहेको छ, हामी देख्न सक्छौँ। र सिटी पनि भागिरहेछ। मापसे गरिसकेपछि गल्ती त हो नि, रात्रिकालमा होस् या दिउँसो होस्, घरमा पुग्नुहोस्, मजाले खानुहोस्, त्यो कुरा भएन। तर तपाईँहरूले सवारी साधन चलाउँदै गर्दाखेरि तपाईँहरू भाग्नु भनेको चाहिँ तपाईँहरूको गल्ती हो सरासर, किनकि तपाईँहरूले गल्ती गरिसक्नु भएको हुन्छ। सवारी साधन चलाइसकेपछि तपाईँहरूले मापसे सकभर नगरेको राम्रो। र हामी आज यहाँको ताजा अपडेट देखाइरहेको छौँ यो रात्रिकालमा। रात्रिकालमा पनि यसरी सवारी साधन चेकिङ हुनु राम्रो कुरा हो। र आज सवारी साधनहरू चेकिङ यसरी भइरहेको छ र हामी हेरिरहेको छौँ। अब यताबाट आउने गाडीहरू पनि निकै टाइट गरेको छ। रात्रिकालमा चाहिँ तपाईँहरूले मापसे गरेर गाडी चलाउनु भनेको तपाईँहरूको गैर जिम्मेवारी हो। त्यति मात्रै नभएर तपाईँहरूले यो गैर जिम्मेवारी गर्दै गर्दाखेरि तपाईँहरूको यो एकदम गलत जस्तो हो। किनभने तपाईँहरूले गाडी चलाइसकेपछि तपाईँको सिङ्गो तपाईँको एउटा ज्यानको पनि बाजी हुनुपर्ने हुन्छ। र अर्को कुरा तपाईँहरूले यसरी गाडी हुर्काइरहँदाखेरि तपाईँहरूलाई चेकिङ गर्नु स्वाभाविकै हो र तपाईँ हामी जो कोहीले पनि मापसे गर्नुहुन्न भन्ने नै हो। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर। र हामी तपाईँहरूलाई प्रत्यक्ष देखाइ जोडिरहेको छौँ। यहाँनिर हामी प्रत्यक्ष जोडिरहँदाखेरि यहाँनिर सवारी साधनहरू चेकिङ हुँदैछ भनेपछि पर परबाटै भागिरहेको छ, हामी देख्न सक्छौँ। र हामी तपाईँहरूलाई टाढैबाट तपाईँहरूलाई देखाइरहेको छौँ कि टाढाबाट सवारी साधनहरू उताउतै भागिरहेको छ। हामी यताको अपडेट तपाईँहरूलाई देखाइरहेको छौँ। उहाँ भाग्ने क्रममा चाहिँ उहाँलाई समातेको छ, यहाँनिर भाग्नै खोजिरहेछ उहाँ, तपाईँ देख्न सक्नुहुन्छ।
बिल बुक लाइसेन्स ल्याउनु त तपाईँको
ब्लु घरमै छ, ल्याएको छैन।
तपाईँ भाग्नुभएको हो नि,
रोक्नु पऱ्यो नि त, किन भाग्नु भएको?
किन भाग्नु त हो?
गाडी समाउँदा पनि
मापसे गरेर
म
भाग्दै हुनुहुन्थ्यो त अनि।
कुदाउनु अनि भागेर हुन्छ त?
साइड लाउँछु सर, थोरै सर, थोरै थोरै सर, म साइड लाउँछु।
तपाईँ त अनि अहिले लड्नु भएको भए के हुन्थ्यो?
औ लु, फेरि भाग्नुहुन्छ नि फेरि।
भाग्दिनँ है, किन भाग्छु, किन भाग्नु,
लु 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 लु, साइड लाउनु बिस्तारै बिस्तारै ल।
भाग्ने किन त?
होइन त
यस्तो बुढो मान्छे हुनुहुन्छ तपाईँले त यो गर्नु भएन नि त हौ, यस्तो गर्नु भएन नि।
साइड लाउँछु भने चाहिँ होइन हो।
हामीलाई पो झन्डै हाल्नु
ए बाबा भने मैले तपाईँको चाहिँ साइड लाउँछु भने नि तपाईँले
लु लु कागजपत्र दिनुहोस् है,
सर घरमै छ, लिएर आउनु
नत्र अब झर्नु त हजुर एकछिन है, गाडीबाट झर्नु त,
हेलो,
सर।
झर्नु
मापसे फुल
त्यो समस्या होइन सर,
फुल मापसे।
रोक्नुपर्छ नि त।
हो नि त।
स्ट्यान्ड लगाउनु त।
उहाँ त सकभर भाग्ने नै हो।
त्यहाँ ए किन भाग्नु ए, मसँग ल्याइन होइन, कागजपत्र चढ्छ, कागजपत्र ल्याइन, बोकेको छुइनँ
वा तपाईँ असुरक्षित तरिकाले कुदाउने त मापसे गर्नु त भएन नि त, मापसे गरेर चलाउनु भएन।
होइन। मापसे त्यत्रो छैन। सुन्नु, म उतारी गएको थिएँ,
तपाईँ रोक्नै नसक्ने त अवस्थामा हुनुहुन्छ, कस्तो त्यस्तो छैन भन्नुहुन्छ।
कसै रोक्ने नमस्ते तपाईँ।
त्यहाँ तपाईँको चेकिङमा नरोकिकन यहाँसम्म आउनुभयो भनेपछि
ए त्यस्तो कुरा नगर्नु प्रभु, त्यस्तो होइन
मापसे हान्नु न, मापसे मापसे
ल फुक्नु त,
मापसे हेरौँ न।
होइन।
पुगेन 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 कि के कहाँबाट आउनुभयो?
म उतारीबाट आएको है
झन्डै माओवादी देखाएको नि।
ल अल्कोहल देखायो है
अल्कोहल
होइन, म आफै भन्दैछु त हल्का
बुवा तपाईँको है, खानु भएको छ भन्नुभयो।
हल्का
म आफै तपाईँले आफै भने त कागजपत्र सर होइन
के छ हजुरको कागजपत्र के छ? उहाँ रोकेको गाडी यहाँ
तपाईँ यसो गर्नु ल बुवा, ल तपाईँ अहिले चलाउनु त्यति सक्नुहुन्न कि, तपाईँ आफै अनकन्ट्रोल हुनुहुन्छ।
होइन। ए तेरिका, ए
भोलि आउनु ल, गाडी राखिदिन्छौँ हामी, भोलि आउनु है।
त्यो अनकन्ट्रोल प्लिज भन्नै नभन्नु।
तपाईँ बुढो मान्छे हुन्छ, अब अहिले तपाईँ खास चलाउनु भएको छ,
म बुढो मान्छे, म 60 वर्षको मान्छे, होइन होइन, तपाईँको एकदम तपाईँको कुरा चाहिँ मैले स्वीकारेँ, हजुरको कुरा स्वीकारेँ, तर म अनकन्ट्रोल छुइनँ।
तपाईँको लागि हो है बुवा, तपाईँको लागि हो ल, हामीले गरेको है। एकदम तपाईँ सक्नुहुन्न कि, अहिले हामी राख्छौँ।
यही त सरले
तपाईँको गाडी एकदम सुरक्षित हुन्छ, भोलि आउनु होला अफिसमा।
भोलि आउनु न, हजुरको गाडी सुरक्षित हुन्छ हाम्रो अफिसमा।
तपाईँको नियम बमोजिम तपाईँको लाग्ने जरिवाना हामी काटिदिउँला, अनि तपाईँ जानु
सामान लानुहोस् तपाईँको।
होइन होइन, त्यो समस्या भएन
होला है, चलाउनु भएन नि त। चाबी दिनु ल, हामीलाई चाबी दिनु।
होइन होइन, त्यो आउनु म
चाबी चाहिँ लिउँ न, न त म हामी
यहाँ अलिकति सरलाई पनि म मेरो
कडाइका साथ चेकिङ भइरहेको छ, भाग्ने क्रम जारी रहेको छ।
घर दमक हो, कोलारी ट्रफिक मेरै बस्ने ठाउँ हो, भाइहरू मेरै ठाउँमा छन्।
तर
म त्यस्तो अनकन्ट्रोल त मेरो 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 पनि जिन्दगी छ नि।
त्यही भएर हजुरले हामीलाई यता सुन्नु न,
हजुरले भन्नुभयो नि, हजुरहरूको लागि मेरै जिन्दगीको लागि भन्नुभएको, त्यो अन्यथा होइन, मेरै जिन्दगीको लागि भनेको हो नि त। म अनकन्ट्रोल भएर भोलि घटना पनि हजुरहरूको त जिन्दगी हुन्छ, म सकिन्छु त्यो होइन। म त्यस्तो अनकन्सियस छुइनँ, म यो अर्थमा मात्रै भनेको, त्योभन्दा माथि होइन।
तर अब तपाईँ सहयोग एकदम तपाईँले सहयोगको कुरा गर्नुभयो कि हामीलाई सहयोग गरिदिनु पऱ्यो एकचोटिलाई। तपाईँले चाबी दिनु होला, भोलि तपाईँलाई नियम बमोजिम जरिवाना काटौँला।
ए
अहिले तपाईँ सुरक्षित तरिकाले बरु गाडी चढाइदिन्छु हामी।
खान्न भने होइन, म आएको पनि भन्दैछु तपाईँहरूलाई, खोलेर भन्दैछु। अब यस्तै हो यो, मलाई चाहिँ तपाईँको चाहिँ नि के भन्नु सबै छैन यो बोलिनँ म सबै छैन, बुझ्यो नि।
सबै छैन है।
चाबी दिनु न हजुर, चाबी दिनु।
अन्त
हजुरको सामान झिक्नुहोस्।
सामान केही छैन हौ।
कहाँ हो तपाईँको घर, कहाँनिर हो बुवा?
मेरो उलारी ट्राफिक बसेको घर एउटा,
उर्लाबारी भनेपछि म हजुर
ट्राफिक बसेको यहाँ ठ्याक्कै बस्दाको तलपट्टि।
लु त्यसो भए तपाईँको घर एउटा म सिटी तपाईँलाई रोकिदिउँला।
हजुर बस्नुहोस्, मेरो घरमा पुगेर बाइक लिएर आउनुहोस्, तपाईँ पछाडि बस्नुहोस्।
घरको व्यवस्था
तपाईँलाई मैले लडाएको छु, केही गर्छु नि त्यो रिक्स म लिन्छु।
होइन होइन होइन, होइन, त्यस्तो नगर्नु, त्यस्तो गर्नु
त्यसो मैले अनकसै छुइनँ, म आफै भने त को खाएँ ए कस्तो सही कहाँ होइन तपाईँ एट घुमाउनु, त्यहाँ रोकिने छु भने मलाई के गर्नुपर्छ त्यो कारबाही गर्नुहोस्।
सही ठाउँमा रोक्न सकिँदैन। अहिले कस्तो भयो हेर्नु न, त्यहाँ रोक्नु खोज्दाखेरि यहाँ आउनुभयो, भोलि त्यस्तै हुन्छ। होइन होइन
एट छ नि तपाईँको सिस्टम, त्यो गर्नुहोस्, बुझ्ने? एट छ नि, एट बनाउनुहोस्, सही ठाउँमा उ गरेर मलाई कान उठबस गर्नु पर्छ, जरिमाना गर्नु गराउनुहोस्।
होइन होइन, त्यस्तो केही होइन कि तपाईँकै सुरक्षाको लागि सुरक्षित यात्रा होस् भन्ने हाम्रो त्यही तपाईँको उद्देश्य हो क्या।
त्यस्तो होइन, प्रसङ्गको कुरा है, प्लिज अनुसार होइन। ए घरमा छोरी बिएससी नर्सिङ गरेको छोरीले बाबा आइपुगेर।
तपाईँले केही होइन, दुःख दिने त्यस्तो केही होइन है।
भागो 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 भागो।
बरु बुझाउने मान्छे यता सुन्नु भयो, यता सुन्नु त, लाइसेन्स भएको मान्छे कोही छ भने बरु बोलाउनु है, दुईजना पठाइदिन्छु।
दर्शकबिन, तपाईँहरूले अहिले हेर्दै हुनुहुन्छ दमक झापा वार्ड नम्बर 2 मा दुईवटा ताजा अपडेट र हामी यतिखेर देखिरहेको छौँ कि यो चेकिङ निकै नै कडा भएको छ र कुनै पनि कसैले पनि छुट छैन यतिखेर। यहाँनिर मापसे गरेर हिँड्नेहरूलाई कसैले पनि छुट दिएको छैन। मापसे हो होइन, हामी देख्न सक्छौँ यतिखेर दमक 2 नम्बरको यो जुन चोकमा चेकिङ भइरहेको छ र निकै कडाइका साथ चेकिङ भइरहेको छ र हामी यतिखेर रातिकालमा हामी तपाईँलाई देखाइरहेको छौँ। छैन छैन, ठिक छ। यतिखेर म्याडमले निकै नै सक्रियताका साथ यहाँनिर चेकिङ भइरहेको छ यतिखेर हामी देख्न सक्छौँ। र यहाँनिर मापसे चेकिङ भइरहेको छ। ठिक छ, निकै कडाइका साथ यतिखेर भने चेकिङ भइरहेको छ, हामी देख्न सक्छौँ। र आज हामी निरन्तर अपडेट दिइरहेको छौँ र यहाँ कति मान्छेहरूको चाहिँ फाइन परेको अवस्था छ।
तपाईँ जस्तै मान्छेले यी तपाईँको घर अगाडिको बच्चा फ्याँत एउटा रोडमा कुदेर आउला र मान्छे दुर्घटना गराएर गयो भने
सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरा भन्छु। 2040 सालमा बाइक किनेर लाइसेन्स बनाउने मान्छे म हुँ। दमकमा 5वटा बाइक थियो, उर्लाबारीमा एउटा थियो। त्यति बेलाको मान्छे हुँ म। अनि अहिले तपाईँले मलाई यस्तो भन्नुभयो, छक्क परेँ।
मैले के नराम्रो, मैले नराम्रो भनेर हजुरले सर
2040 सालबाट होइन, तपाईँले चिट काट्नुभयो, यता मेरो घर हो, त्यो भन्दा पनि हुँदैन।
होइन, यता सुन्नु नि, मापसे घर तपाईँले खाएर नि बाटोमा कुदाउनु भएन क्या है।
हजुरलाई किन चिट काटियो? मादक पदार्थ सेवन गरेर हिँड्नुभयो त्यही भएर चिट काटियो।
ठिकै छ,
ए त्यो अन्यमा होइन,
घरै अगाडि पनि तपाईँले बाटोमा चाहिँ होइन, तपाईँले घरमा हामी चेक गर्न
अग्लो हुनुको फाइदा।
ड्रिङ्क एन्ड ड्राइभ पाइएन भन्छ।
जाँदैनौँ है, घर अगाडि पनि तपाईँ चाहिँ मापसे गरेर गाडी ल्याउनु भएन।
हामीले ट्राफिकले भनेको होइन, यो संविधानले, नेपालको संविधानले भनेको,
ठिकै छ, ठिकै छ त,
ल
त्यही अनुसार तपाईँलाई
भयो नि त।
अब एउटा चाहिँ तपाईँ घरबाट
हामीले चिट काटिदिएको हो।
अब यो ब्लु बुक चाहिँ
मान्छे बोलाउनु पर्यो
एकजना यसको लागि चाहिँ हजुरले फाइन तिर्ने, त्यो 500देखि 1500को कति कट्छ सिस्टमले कट्छ।
कति छ भाइ?
हामीले त्यो पैसा यो राष्ट्रिय वाणिज्य ब्याङ्कमा तिर्दा पनि हुन्छ, हजुरले अनलाइन ई सेवा यो
अनि यो कहाँ तिर्नु पर्ने? यो लिनु कहाँ आउने?
दमक ट्राफिकमा।
हाम्रो गोर्खा डिपार्टमेन्ट स्टोर थाहा छ, त्यसको उत्तरपट्टि हो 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 त्यहाँ आउनुहोस्।
थाहा छ मलाई, यहीँ छेउमै छ मेरो घर, मास्टरपट्टि है।
यसो गर्नु नि, अब हजुरले एउटा नखाएको मान्छे यसो एकचोटि बोलाइदिनुहोस् हजुर,
अनि बोलाएर चाहिँ के गर्नु भन्नुहोस् त?
होइन, तपाईँलाई सकुशल
तपाईँको गाडी हामी
म
घर पुर्याउनु पर्यो नि त।
पठाइदिन्छौँ।
उति हिँड्दैछु, अनि नजिक टाढो होइन।
यता सुन्नु, तपाईँ मापसे गर्नुभएको रहेछ कि मापसे गरेको मान्छेले हामीले तपाईँलाई चिट काट्यो, तपाईँले सवारी साधन दिन मिल्दैन कि, बरु एउटा नखाएको मान्छे लाइसेन्सवाला बोलाइदिनुहोस्, हामीले तपाईँलाई चाहिँ त्यही गाडीमा पछाडि बसेर सकुशल जानु होला सर। यसो त्यति गरिदिनु नि।
ठिक छ, आफ्नो सुरक्षाको लागि भने निकै नै ब्रिफिङ गर्नुभएको छ हाम्रो ट्राफिक सरहरूले। र यतिखेर यहाँनिर सवारी साधनहरू निकै टाइट चेकिङ भइरहेको छ। यो स्वाभाविकै हो, रातिकालमा मापसे गरेर गाडी सवारी साधन चलाउनु भनेको ठुलो अपराध हो। आफ्नो ज्यान त जान्छ जान्छ, साथै आफ्नो ज्यान गए सँगसँगै थप अरूको ज्यान पनि जान सक्छ। त्यसो भन्नाले र हामी मापसे चेकिङलाई कडाइका साथ गरिराख्नु भएको छ। हामी मापसे चेकिङलाई हामी देखाइरहेको छौँ, हामी देख्न सक्छौँ। र र यतिखेर मापसे चेक भइरहेको छ रात्रिकालमा। र तपाईँहरू मापसे नगरिकन सवारी साधन चलाउँदै हुनुहुन्छ भने स्वत तपाईँहरूलाई छुट हुनेछ, तपाईँहरू आफ्नो गन्तव्यतर्फ पुग्नुहुनेछ। तर मापसे गरेर तपाईँहरू सवारी साधन चलाउँदै हुनुहुन्छ भने तपाईँहरूको गाडी आज यहीँ राखिनेछ कि नेपाल ट्राफिक प्रहरी कार्यालय अफिस अथवा इलाका प्रहरी कार्यालय दमकमा राखिनेछ। र आज निकै कडाइका साथ चेकिङ भइरहेको छ, हामी देख्न सक्छौँ। तपाईँलाई कस्तो लाग्छ
छोडिदिनु उहाँलाई।
मापसे गरेर सवारी साधन चलाउनु सही कि गलत? तपाईँहरूले कमेन्ट बक्समा अवश्य लेख्न सक्नुहुनेछ। र आज हामीले यहाँको चेकिङलाई जस्ताको उस्तै तपाईँहरूमा राख्ने कोसिस गरेको छौँ। हाम्रो दिदीहरू यहाँ बसिराख्नु भएको छ। नमस्कार दिदी, आज मापसे चेकिङ भइरहेको छ, सवारी साधन चलाउँदा मापसे गरेर चलाउनु सही कि गलत?
हजुर नमस्कार। गलत गलत हो पक्का।
पक्का हो? यो कामले तपाईँले 10 मार्कमा कति मार्क्स दिनुहुन्छ?
म त यसमा त कुनै 0 पोइन्ट। यसमा चाहिँ म 1 पोइन्ट एक मार्क्स पनि दिन्न। पासै गरेर चलाउनेलाई 1 पोइन्ट 1 मार्क्स पनि दिन्न।
जस्तै मापसे गरेर सवारी साधन चलाइराख्नु भएकोहरूलाई यतिखेर समय राख्नु भएको छ, यो पक्षमा कति भोट दिनुहुन्छ 10मा?
होइन, अब भरिसक्यो थाहा छ। अब गाडीहरू कुदाउनेलाई भने हामीले डराउँछौँ। अब कति हिँड्दाखेरि उहाँले खाएको छ गाडी, कुनै ठाउँमा जाँदा गाडी कुनै गऱ्यो भने गाडी रोक, हामी बरु उत्रिन्छौँ, अर्को गाडीमा जान्छौँ भन्छौँ। हाम्रो ज्यानको पनि त हामीलाई डर छ होइन, हाम्रा पनि छोराछोरी छन्, नाति नातिना छन्।
ज्यानको सुरक्षा पनि छ। हो हो। त्यसै गरी यता बहिनी पनि हुनुहुन्छ।
हामी त्यसो म चाहिँ भन्छु त्यसरी नै।
नमस्ते बहिनी, बहिनीको नाम?
नमस्ते, मेरो नाम नम्रता सापकोटा।
नम्रता सापकोटा। यतिखेर तपाईँ जेन्जी बहिनी हुनुहुन्छ। सो यतिखेर यहाँ चेकिङ टाइट भइरहेको छ, जति पनि मापसे गरेर सवारी साधन चलाउनेहरूलाई च्याप च्याप समय रहेको छ। यो मार्क्सको हिसाबमा 10 मार्क्समा कति मार्क्स दिनुहुन्छ यो सवारी साधन जो मापसे गरेर चलाइराख्नुहरूलाई समाउनुमा सही कि गलतमा 10मा कति मार्क्स दिनुहुन्छ?
समाउनुको लागि त म त 10 बाई 10 दिन्छु, किनभने चाहिँ समाउन धेरै नै नेसेसरी छ नि त। यसले चाहिँ अब चलाउने चालकको पनि ज्यान जान सक्छ, सँगसँगै हामी जस्तो हिँड्नेलाई पनि त खतरा हुनसक्छ नि त।
हो,
त्यही भएर यो चाहिँ एकदमै नेसेसरी थियो भन्छु।
यो यतिखेर नेपालको विभिन्न ठाउँमा विभिन्न भूभागमा यसरी नै चेकिङ भइरहेको छ। यो मूल्याङ्कन अथवा यो कामलाई त 10मा 10 कति मार्क्स दिनुहुन्छ?
10मा 10 दिन्छु म। यो चेक हुन एकदमै नेसेसरी थियो भन्छु।
सवारी साधन चलाउने व्यक्तित्वहरूले मादक पदार्थ सेवन गरेर चलाउनेहरूले के सन्देश छ तपाईँको एउटा जेन्जी भएको नाताले?
यसरी चाहिँ नचलाइदिनु होला भन्छु। आफ्नो ज्यान पनि जोखिममा पार्नुहुन्छ, सँगसँगै त्यहाँ चढ्ने यात्रु सँगसँगै यसरी यात्रा गर्ने यात्रुलाई पनि असर पर्छ। त्यसैले चाहिँ सकेसम्म खाएर चाहिँ नचलाइदिनु होला भन्न चाहन्छु।
जस्तै झापा दमकमा सिटी सफारीको हकमा हेर्दा निकै बाक्लो देखिन्छ। बेलुकाको टाइममा आफ्नो घरतर्फ आफ्नो ड्युटी सकेर घर फर्किने क्रम जारी रहन्छ, बाक्लो हुन्छ, भिडामभिड हुन्छ। एउटा सिटीले लगभग 5 जनासम्म बोकिरहेको हुन्छ, मापसे गरेर पनि कुदाइरहेको हुन्छ नि, उहाँहरूले के भन्नुहुन्छ?
उहाँहरूलाई पनि अब पैसा त्यो 50 रुपियाँ 100 रुपियाँको लोभमा है हजुरहरूको सिटीलाई पनि असर पर्न सक्छ, साथसाथै यात्रुको ज्यानलाई पनि असर पर्न सक्छ। त्यसैले त्यस्तो नगरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
तपाईँ झापाले हुनुहुन्छ, झापाले यो काम गर्दै गर्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ?
झापाले यो काम गरिरहँदा मलाई त एकदमै राम्रो लागिरहेछ, किनभने यो सुरक्षाको क्षेत्रमा एकदमै राम्रो पहिलो पाइला हो, राम्रो हामीलाई सुरक्षित बनाउने एकदमै राम्रो।
भनेपछि 100मा 100 मार्क्स नै दिनुभएको छ आजको।
म त एकदमै 100 बाई 100 मार्क्स दिन्छु यसलाई।
अवश्य पनि धन्यवाद।
Thank you.
आज हामी झापाबाट निरन्तर अपडेट दिइरहेको छौँ, मापसे चेकिङ भइरहेको छ र हामी आज
है।
र चेकिङ कडाइका साथ अगाडि बढिरहेको छ, हामी देख्न सक्छौँ। र यतिखेर यहाँ गो।
तपाईँहरू मापसे गरेर गाडी नचलाइदिनु होला। धन्यवाद।
खोल्नु न, खोल्नु।
रोक्नु न।
यहाँ मापसे गरौँ ल। फु गर्नु, फु गर्नु ल। मापसे गर्नु 1200।
हजुरहरूले लाइसेन्स दिनु बोक्नु भएको छ?
के छ हजुर डकुमेन्ट
हजुर, लाइसेन्स त छ हौ।
हेरौँ न, दिनु न।
देखाइदिनु ल।
तपाईँले ड्रिङ्क एन्ड ड्राइभ रहेछ।
यहाँनिर साइड लगाउनु, यहाँनिर
थोरै साइड गर्नु ल।
मापसे गरेर गाडी कुदाउनु हुँदैन।
अन्त
यता साइडमा लाउनु।
होइन, हामीले भाइहरूको खिचेको छैन। नमस्ते दिदी, तपाईँको नाम?
नमस्कार, मेरो नाम बालिका सुवेदी।
ठ्याक्कै यहाँनिर यतिखेर ट्राफिक चेकिङ भइरहेको छ, यो सही कि गलत?
एकदम सही।
एकदम सही।
हजुर,
10 मार्क्समा कति मार्क्स दिनुहुन्छ?
100।
100 दिनुहुन्छ। 10मा 100 प्लस दिनुहुन्छ।
100, हजुर हजुर। किनभने बेलुकाको समयमा यहाँ म्याक्सिमम् चाहिँ अब सबै मापासे नै हुनुहुन्छ कि, अनि त्यसको लागि अब साइडमा हिँडिराखेको हुन्छौँ हामी।
यो
अब यस्तो बाइक हुर्काएर आउनुहुन्छ, अनि त्यो हामी नै जोगेर हिँड्नुपर्छ क्या, आफै जोगेर हिँड्नुपर्छ, उहाँहरू जोगाउनुहुन्न।
हो, आफै।
अनि त्यसको कारणले एकदम सही छ। तर यो 15 दिन महिना दिनमा हुन्छ, यो चाहिँ प्राय 2 दिन 3 दिनमा चाहिँ भइराख्नु पर्यो क्या।
तपाईँको माग मापसे गर्नेलाई
हजुर, मापासे गर्नलाई एकदम कडाभन्दा कडा कारबाही। किनभने फेरि यहाँदेखि उता चाहिँ उहाँहरूले अब आजको दिनमा चाहिँ सजग हुनुहोस् क्या, फेरि हामीले गर्न नहुने रहेछ भनेर।
तपाईँ गर्नु, त्यसै पनि झापाली हो, झापाली होइन?
हजुर, एकदम बालेनलाई जिताएर पठाएको सिटी पो हो त।
झापा क्षेत्र नम्बर 5 छ, त्यसै पनि चर्चामा रहने चिज हो। आज तपाईँहरू यति धेरै सचेत हुनुहुन्छ कि मापसे गरेर सकभर सवारी साधन नचलाउनुहोस् भन्नुहुन्छ।
किनभने उहाँहरूको मात्रै, हाम्रो मात्रै होइन, उहाँहरूको पनि त ज्यानको सुरक्षाको सवाल छ नि त त्यो भनेको त होइन।
हो हो।
अब उहाँहरूले एकछिनका लागि, एकछिनको मनोरञ्जनका लागि खाएर हिँड्दाखेरि उहाँहरूले गर्दाखेरि अर्को सर्वसाधारणको पनि त ज्यान जोखिममा छ नि त त्यो भनेको त।
जस्तै नेपाल प्रहरी ट्राफिक प्रहरी बलले संयुक्त रूपमा यहाँनिर यसरी चेकिङ गरिराख्नु भएको छ, मापसे गरेर हिँडिराख्नु भएको छ, भागिराख्नु भएको छ। प्रहरीले समाउन गाह्रो भइरहेको छ। वास्तवमा प्रहरीको ज्यान बचाउनको लागि हो कि आफ्नो ज्यान बचाउनको लागि चाहिँ हो?
त्यो चाहिँ अब जनताको ज्यान बचाउन चाहिँ उहाँहरूले यत्रो दुःख गरिराख्नु भएको छ क्या।
हो।
खास चाहिँ जनताको ज्यान बचाउन हो नि त, तर उहाँहरूले बुझ्नु भएको छैन नि त।
तर सडकमा उभिएर प्रहरीहरूलाई त तथानाम गाली गरेको भिडियोहरू पनि
गर्छन्, अब त्यो नबुझ्नेले गर्छन्, बुझ्नेले गर्दैनन्।
नेपाल प्रहरीले जो आज यहाँ गरिरहेको छ यो कामप्रति तपाईँले 10 मार्क्समा कति मार्क्स दिनुहुन्छ?
मैले भने त अघि नै 100।
100 दिनुहुन्छ।
हजुर हजुर, एकदम सही। तर यो चाहिँ अलि धेरै दिनमा हुन्छ क्या, अलिक छिटो छिटो हुनु पऱ्यो, त्यो भएपछि सबैजना सजग हुनुहुन्छ नि त, अनि सचेत हुनुहुन्छ। त्यो भएपछि हाम्रो यसरी अब यो एरियामा यसरी हिँड्दाखेरि चाहिँ चेकिङ हुन्छ, हामीले त्यसो गरेर हिँड्नु हुँदैन, खाएर हिँड्नु हुँदैन भन्ने चाहिँ उहाँहरूमा अलिक चेतना फैलिन्छ कि जस्तो लाग्छ।
तपाईँको जोरदार माग के छ? यहाँनिर झापा दमकमा त सवारी साधन चलाउने, सिटी सफारी चलाउनेदेखि लिएर अन्य धेरैले मापसे गरेर हिँड्नुहुन्छ राति भन्ने खालको गुनासो आउँछ नि, तपाईँको यो चिजलाई चाहिँ नेपाल सरकारले के माग छ तपाईँसँग?
अब यस्तो नेपाल सरकारले त नियन्त्रण गर्न खोज्नुहुन्छ, अब सर्वसाधारणले पनि यो चाहिँ हाम्रै लागि हो भनेर बुझिदिनु पऱ्यो र उहाँहरूले पनि अलिक त त्यसलाई छोडेर चाहिँ अब अलिक खानामा कन्ट्रोल गरेर चाहिँ हिँड्नु पऱ्यो जस्तो लाग्छ।
अथवा खानै मन लाग्छ, खान नै बानी छ भने बोकेर ल्याउने, घरमा खाने,
घरमा खाने, सुत्ने बेलामा खाने सुत्ने हुन्छ नि।
त्यसो गर्दा हुन्छ नि होइन? अछ्यान लाग्ने बेलामा त्यहाँ
अब त्यो त सबै प्रायः खानु नै हुन्छ, अहिले नखाने त को नै छ होला र होइन।
म्याक्सिमम्।
अनि खाँदाखेरि पनि अब बेलुका तपाईँले भने जस्तै आउने अनि घरमा आनन्दले खाने सुत्ने राम्रो कुरा।
त्यो राम्रो कुरा। जस्तै एकजनाले गर्दाखेरि परिवारको सदस्य गुम्दै गर्दाखेरि कसैको बुवा गुम्ला, कसैको आमा गुम्ला।
उहाँहरूले गर्दाखेरि कस्तो भने अब सडक पेटीमा हिँडिराख्नु भएको हुन्छ नि त, हामी जस्तै सर्वसाधारण।
हो हो
अब बेलुका यहाँनिर त म्याक्सिमम् इभिनिङ वाकमा कति धेरै हिँड्नुहुन्छ क्या बेलुका खाना खाएर, अनि उहाँ अब सानो सानो केटाकेटी पनि हिँडिराखेका हुन्छन्।
हो हो
अनि त्यो अब उहाँहरूले चाहिँ एकदम अब स्पिड उहाँहरूलाई थाहा हुँदैन नि त, हामी त जोस जाँगरमा कुदाएका छौँ भनेर कुदाउनुहुन्छ।
हो हो हो।
अनि उहाँहरूले गर्दाखेरि अर्को सडक पेटीमा हिँड्ने सर्वसाधारणलाई चाहिँ असर परिरहेको हुन्छ नि त।
त्यसो हुनाले तपाईँले यो खालको कार्य चाहिँ तपाईँले 10 मार्क्समा 100 दिनुहुन्छ।
हजुर हजुर, एकदम।
धन्यवाद।
किनभने हामी त यहीँ वरिपरि, यहीँ यो घर मेरो नजिकै, हामी त यहीँका बासिन्दा हौँ, हामी त रात दिन देखिराखेका छौँ नि त्यो त।
हो,
अनि त्यो भएर सधैँ होस् भन्ने लाग्छ क्या हामीलाई चाहिँ।
हस्, धन्यवाद।
हस्, thank you हजुर।
नमस्कार। के सोध्नु हौ?
हजुरको शुभ नाम?
किन चाहियो?
तपाईँ नरिसाउनु न, नरिसाउनु न, नरिसाउनु।
पक्रेको छ, यो पक्रेको छ, किन रिसाउनु
यहाँ सुन्नु न, तपाईँको गाडी आज समाउनु भएको छ होइन? के कारणले समाइएछ तपाईँको गाडी?
भयो? नबोल्नु भयो, अब सक्यो।
तपाईँ बोल्नुहुन्न
तपाईँ अब चिटै काटेर दिइसकेको छैन, किन बोल्नु?
होइन? तपाईँ आफिसमा नआउनुहुन्न, तपाईँले मैले राम्रो तरिकाले सोधिरहेको छु नि त।
चिट काटेर दिएको छ भने किन बोल्नु? सकियो भयो होइन?
ठिक छ, तपाईँ के कारणले समात्यो त्यो त भन्नुहुन्छ होला नि त।
ल भन्दिनँ। उहाँ सरलाई सोध्नु न, सबै हेड सरलाई सोध्नु।
तपाईँ पनि हेड सरै हो नि, तपाईँ पनि हेड सरै हो नि,
अर्को हेड सर हो। किन हामी सर भए हामी त हिँडिहाल्थ्यौँ नि, मेरो गाडी आउँदैछ अब लिएर जान्छौँ।
हो? ठिक छ, उहाँको गाडी समातेको छ, उहाँ बोल्नु चाहनुहुन्न, केही छैन।
हामी निरन्तर आजको चेकिङ र यहाँको अपडेट तपाईँहरूलाई म दिइरहेको छु। म साइडमा बस्ने बहिनीहरूलाई म फेरि पनि सोध्न चाहन्छु। ल ठिक छ, नमस्कार बहिनी।
यसलाई सोध्नु, यसलाई म
नमस्कार बहिनी।
यसलाई सोध्नु, यसलाई।
ल बाबु, रात्रिकालमा चेकिङ भइरहेछ, कस्तो लागिरहेछ? राम्रो लागिरहेछ? पक्का हो? ल हस्। ल तिनजना हुनुहुन्छ, भागिराख्नु भएको छ, समाउनु सकेको छैन, अब त्यहाँदेखि तुफान भएको। हामी यहाँ दाईहरू पनि हुनुहुन्छ। नमस्कार दाई।
नमस्ते।
आज तपाईँ यहाँनिर चौबाटोमा छौँ हामी, चेकिङ भइरहेको छ, मजाले हेरिराख्नु भएको छ।
रमित त हेर्नै पर्यो नि।
मापसे गरेर सवारी साधन चलाउनु सही कि गलत
त्यो मापसे गरेर सवारी चलाउनु भनेको चाहिँ आफूले गर्दा अरूलाई पनि मार्नु हो।
हो? आज नेपाल सरकार, नेपाल ट्राफिक प्रहरी बल, नेपाल प्रहरी बल संयुक्त रूपमा मिलेर यसरी जनताको सुरक्षाको लागि यो काम गर्नको लागि 10 मार्क्समा कति मार्क्स दिनुहुन्छ
सुरक्षा गर्नलाई चाहिँ अब 10मा 10 दिनुपर्छ।
मापसे गर्नेलाई?
मापसे गर्नलाई त अब जिरोबाट पनि उता घट्थ्यो, माइनस हुन्थ्यो भने अझै माइनस गर्नु पर्थ्यो होइन। अब त्यहाँभन्दा जिरोभन्दा चाहिँ माइनस नहुने भएकोले जिरोसम्म नै सीमित हो।
हो। आज जो जुन हामी दमकमा छौँ, दमक त्यसै पनि सुन्दर हरभरा भएको ठाउँ भनेर पनि चिन्छन् र दमक क्षेत्र नम्बर 5 झापा चाहिँ निकै चर्चाको शिखरमा रहने गर्छ। रात्रिकालमा निकै नै कडाइका साथ चेकिङ भइरहेको छ। यो तपाईँको विचारमा रात्रिकालै चेकिङ गर्नु सही कि गलत?
यो त के अरे कहिलेकाहीँ कहिलेकाहीँ मात्रै भयो यो होइन, दैनिकी चेक हुनुपर्छ क्या,
तपाईँको माग के छ?
दैनिक चेक हुनुपर्छ, चाहे जहाँसुकै होस् होइन, अब चेक चाहिँ भइराख्नुपर्छ। अब एक दिन गरेर अब एक दिन नगर्ने होइन, दैनिकी अब कहाँ कहाँ हुन्छ, कसरी हुन्छ, कुन तरिकाले बसेर हुन्छ, कुन चोकमा बसेर हुन्छ, त्यो तरिकाले बसेर चेक गर्नुपर्ने हुन्छ।
जस्तै मापसे गर्नेहरूलाई, जस्तै अब कतिले त मापसे गर्नै पर्ने हुन्छ होइन, आदत नै बसेको हुन्छ, उहाँहरूले चाहिँ गाडी घरमा पुऱ्याउने।
त्यो हुँदैन। मापसे गर्ने आदत छ भने पनि उसले घर गएर सुत्ने बेलामा गर्दा पनि हुन्छ नि त, बाटोमा कुद्दै मात्रै खाएर त ठुलो हुने होइन, होइन र?
हो हो हो
घरमा बसेर आनन्द खाने हो भने झ्याप्प सुत्ने, मापसे नै त हो त त्यो। मापसे गर्दा भयो त, गाडी चलाउँदा मात्रै खाएर त हुनेवाला छैन।
हो
त्यो गाडी चलाउँदा खाइयो भने त आफू पनि मऱ्यो, अर्कालाई पनि मारियो, आफै मात्रै मर्छु भन्ने हुँदैन नि त, जो पनि मर्न सक्छ, अर्कोसँग गएर जुधिन सक्छ होइन।
हो हो, अवश्य पनि हो
अब सिङ्गल सिङ्गल मात्रै सवार हुँदैन।
हो। हस्, धन्यवाद दिदी।
हुन्छ।
हजुर नमस्कार।
तपाईँ यहाँ यतिखेर यहाँभित्र यहाँ एकदम चेकिङ भइरहेको छ, ठिक हो कि बेठिक हो यो?
हजुर एकदम ठिक हो, ठिक हो। हाम्रो चाहिँ अलिकति परतिर हाम्रोतिर नै आइदिएदेखि हुन्थ्यो। ठिक त एकदम ठिक हो, यो हाम्रै सुरक्षाको लागि हो।
हो भनेपछि तपाईँको एरियामा पनि अझै चेक गर्नु पर्यो त्यस्तो छ?
एकदम एकदम यो के भन्छ हुर्काएर लान्छ नि एउटा के बाइक भन्छ नि, एउटा बुलेट कि के बाइक हुइँ पार्दा नि तिनीहरूलाई झन् च्यापे राति चाहिँ समाउनु पर्ने। हिजो राति मात्रै चोरी भएको छ हाम्रो घर छेउमा बाइक चोरी भएको छ।
त्यही बाइक, त्यही हुइक हुइक गर्ने बाइक,
ए बाइक हजुर उही गर्ने कुन बाइक पो भन्नुहुन्थ्यो एउटा त्यस अर्को बाइक राति चोरी भएको छ घरबाटै।
जस अर्को बाइक चोरी भएको छ। जस्तै यहाँनिर रातिकाली मापसे गरेर गाडी कुदाइराख्नु भएको छ होइन, यो कामलाई तपाईँले 10 मार्क्समा कति मार्क्स दिनुहुन्छ?
100मा 110 दिन्छु। यो एकदम एकदम सही काम गर्नुभएको छ।
10मा 10 नै दिनुहुन्छ।
यो भनेको आफ्नै लागि हो, आफ्नै सुरक्षाको लागि, आफ्नै ज्यान सुरक्षा राम्रो होस् भन्नको लागि हो।
तपाईँले मापसे गरेर सवारी साधन चलाउने व्यक्तित्वहरूलाई के भन्नुहुन्छ?
त्यसरी नचलाउनु होला, एकदम ज्यानको जोखिम हुन्छ, आफू लगायत सम्पूर्ण परिवार सबै छरछिमेकीलाई नै जोखिमपूर्ण हुन्छ भन्न चाहन्छु। त्यसरी नचलाउनु होला।
जस्तै तपाईँ मापसे गर्नुहुन्छ कि हुन्न?
अब म त एकदम शाकाहारी हो, भेजिटेरियन, त्यसो नभन्नु।
तपाईँ गर्नुहुन्न है, ठिक छ। मापसे गरेर सवारी साधन कुदाइराख्नु भएको छ, विशेष गरेर सिटी सफारी चलाउने व्यक्तिहरूलाई के सन्देश दिनुहुन्छ तपाईँ?
यसरी नचलाउनु होला, आफ्नो ज्यान सँगसँगै अरूको पनि ज्यान जान सक्छ। आफ्नो ज्यान जोखिममा अरूको ज्यान जोखिममा पारेर त्यसरी मापासे गरेर नचलाउनु होला।
मापसे गरेर अथवा मापसे नगरी नसक्ने व्यक्तिहरूलाई चाहिँ कस्तो खालको सन्देश दिनुहुन्छ उहाँहरूलाई?
काम गरिसक्नुहोस्, घरमा जानुहोस्, अनि ठिक्क सुत्ने बेलामा कति आफूले खाने हो लिमिटले खानुहोस् अनि सुत्नुहोस् भन्न चाहन्छु।
अछ्यान लाग्ने बेलामा खानुहोस् भन्नुहुन्छ,
हजुर त्यही भन्न चाहन्छु। त्यस काम गर्ने समयमा आफ्नो ड्युटीको समयमा नखानुहोस् भन्न चाहन्छु।
जो चाहिँ आफू मात्रै नभएर धेरै परिवारको मान्छे बोकेर हिँडिरहेको हुन्छ होइन।
सबै एकदम
ड्राइभर मर्दै गर्दाखेरि पनि ड्राइभरको पनि बुढी होला, बुढा होला, छोराछोरी होला।
छ नि, परिवार फ्यामिली हुन्छ नि, सबैको हुन्छ नि, फ्यामिली हुन्छ नि। यो एकजना लगायत सम्पूर्णलाई नै शोक पर्नमा जान्छ नि त यो भनेको त।
हो। तपाईँ झापाली भएको हुनाले झापामा कस्तो मान्छे हुनु पर्यो अब?
हजुर एकदम, हजुर म अब हो त्यस्तै।
सबै जाँडरक्सी खाए पनि घरमै।
नखाने, खाए पनि एकदम त्यसको सही सदुपयोग गरेर कुन समयमा खाने, कतिखेर खाने, त्यसलाई एकदम सही तरिकाले खानु होला। काम गर्दा हिँडडुल गर्दा भरिसके खाएर मापासे नगर्नु होला। खाइहाल्नु पऱ्यो भने निश्चित ठाउँमा खाएर काम नगर्नु होला, थपक्क घरमा गएर पल्टिदिनु होला।
त्यसो भन्नुहुन्छ। भनेपछि नेपालकै नमुनाको रूपमा झापा जिल्लाको जनता हुनु पर्यो अब।
हजुर हजुर, एकदम हुनु पर्यो।
हस्, धन्यवाद।
हजुर।
यतिखेर चाहिँ हामी स्कुटरमा पुर्याउने काम भइरहेको छ। उहाँ चाहिँ मापसे गर्नुभएको थियो। मापसे गरेपछि उहाँ निकै नै विवाद पछि उहाँलाई सुरक्षित हाम्रै टिमको मान्छेले चाहिँ घर पुर्याउँदै हुनुहुन्छ र उहाँ जाँदै हुनुहुन्छ। उहाँको गाडी चाहिँ भोलि नेपाल ट्राफिक प्रहरी कार्यालय अफिसमा रिसिभ गर्ने कुरा भइसकेपछि उहाँ जानुभएको छ।